देख्न सक्नुहुन्छ तपाईँले एमसिसी खारेज गर भन्दै बानेश्वरमा आज नारा जुलुस भइरहेको छ। बिच सडकमा टायर बालेर जुलुस भइरहेको छ।
एमसिसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। एमसिसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
पुरै ब्लक गरिदिएको।
अमेरिकन साम्राज्यवादको अन्त्य गर, अमेरिकन सहयोग चाहिँदैन।
देश बेच्न पाइँदैन, देशद्रोही मुर्दाबाद, अमेरिकन दलालहरू मुर्दाबाद, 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 राष्ट्रघात मुर्दाबाद, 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 एमसीसी पास गर्ने संसदहरू मुर्दाबाद, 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 एमसीसी पास गर्ने नेताहरू मुर्दाबाद, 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 मङ्गल चोर मुर्दाबाद, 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 चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
चाहिँदैन भने चाहिँ हामीले चाहिँदैन, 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 चाहिँदैन भने चाहिँ हामीले चाहिँदैन, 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 एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आजको छैन कि एमसीसी छैन।
एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसी खारेज गर, खारेज गर, खारेज गर। सानो पाराले, सानो पाराले,
एमसीसी र कोरोना भाइरस खारेज गर।
आजको सकियो है। हेर्नुहोस्, नेपाली नागरिकले यसरी आगो बाल्न सक्छ भन्ने कुराहरू धिक्कार होस् यो देशका शासकहरूलाई, यो देशका चोर दलाल फटा नेताहरूलाई। यदि एमसीसी पारित गर्नुभयो भने तपाईँहरूको घर घर ढोकामा आएर नेपाली नागरिकहरूले तपाईँलाई घिसार्नेछ।
नेपाली 8 गते यहाँ उपस्थित हुन बेर हुँदैन र
हामी डराएर खार हुने छैनौँ है। एमसीसी मुर्दाबाद, नेपाली पुलिस अमेरिकाको दलाल, देश बेच्न पाइँदैन।
राजनीतिक कुरामा चाहिँ तपाईँ अग्रसर नहुनुहोस्। तपाईँहरू अब ब्याक हुनुहोस्। अब तपाईँको कार्यक्रम सकिसकेको छ। यो उच्छृङ्खल गतिविधिमा यहाँहरू चाहिँ अगाडि नबढ्नुको लागि अनुरोध गर्छौँ। अब तितर बितर हुनुहोस्। तपाईँहरू कार्यक्रम समाप्त भइसकेको छ। यहाँहरू पछाडि हटिदिनुहोस्, पछाडि गइदिनुहोस्, पछाडि गइदिनुहोस्। अब आजको कार्यक्रम लगभग समाप्त भइसकेको छ।
सकिन्छ भने तपाईँ पनि पछाडि जानुहोस्, तपाईँहरू
जानुहोस्। यहाँहरूलाई अनुरोध गर्छौँ सरहरू, ल म्याडमहरू जानुहोस्। अब कार्यक्रम समाप्त भइसकेको छ, ठिक छ। ल जानुहोस्, जानुहोस्, अब जानुहोस्। तपाईँहरूलाई हामीले विनम्र अनुरोध गऱ्यौँ, जानुहोस्।
हाम्रो यहाँको कार्यक्रम सक्यो, तपाईँको कार्यक्रम सक्यो,
जानुहोस्, जानुहोस्, तपाईँहरू जानुहोस् न। अब चाहिँ त्यो धेरै उत्तेजनामा आएर।
सरहरू सबैजना गइदिनुहोस् है, सरहरू प्लिज अगाडि अगाडि।
प्रतिक्रियावादी राज्य सत्ता व्यवस्थालाई ध्वंस गर्ने र राज्य सत्ता व्यवस्था जनअधीनस्थ गर्ने कुराको उचाइसम्म हामीले लैजानु पर्नेछ। यस प्रकार यो आन्दोलन अगाडि जान्छ र हामी पराजित भएर पछाडि फर्कने परिस्थितिमा छैनौँ। हामी दलालहरूका विरुद्धमा, प्रतिक्रियावादीहरूका विरुद्धमा, राष्ट्रघाती र गद्दारहरूका विरुद्धमा जुन कुनै प्रकारको बलिदानका निम्ति पनि तयार भएर आएका छौँ। र आजको नेपालको युवा जुन लडाइँ लडिरहेको छ, स्वाधीनताको लडाइँ लडिरहेको छ, कि यो नेपाली क्रान्तिको एउटा नयाँ आयाम हो, अर्को नयाँ मन्जिल हो र यस अर्थमा हामीले यसलाई बुझ्नुपर्छ भन्ने ठान्दछौँ।
तपाईँहरूको यो आन्दोलन चलिरहँदा धेरै किसिमको आन्दोलन पनि गर्नुभयो, अस्तिको आन्दोलन झन् जन आन्दोलन जस्तै पनि देखियो होइन, अझ योभन्दा ठुलो आन्दोलन पो चलाउनु पर्ने हो कि एमसीसी खारेज गर्न, त्यस्तो लाग्दैन हजुरलाई?
निश्चित रूपमा तपाईँहरूले देख्नु भएको छ, हामी पत्रकार साथीहरू र जनताको तर्फबाट हामी निरन्तर सडकमा नै छौँ र तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छ कि हामीले के अनुभूति गरेका छौँ भने आन्दोलन अब एउटा आन्दोलनले एउटा क्रान्तिको, आन्दोलनले एउटा युद्धको, आन्दोलनले एउटा उचाइ निर्माण गर्ने समय आएको छ। हामीलाई के लाग्छ भने जनताको आन्दोलनको बाढी, जनताको जनआन्दोलनको तुफान, जनताको विद्रोहको जुन उद्घोषले यो प्रकारको प्रतिक्रियावादी राज्य सत्ता र व्यवस्थालाई ध्वंस गर्नेछ।
हजारौंको संख्यामा, हाम्रो अपेक्षा के छ भने लाखौंको संख्यामा नेपालका जनताहरू, स्वाधीनता प्रेमी नेपालका युवाहरू, नेपालका मजदुरहरू, नेपालका किसानहरू, नेपालका उत्पीडितहरू, नेपालका दलितहरू सडकमा आउनेछन्, आन्दोलनमा आउनेछन् र सडकको मोर्चाबाट प्रतिक्रियावादी शासकहरूका हेडक्वार्टरहरू कब्जा गरिनेछन्, हेडक्वार्टरहरू कब्जा गरिनेछन्, संसद भवनहरू नेपालका युवाहरूले कब्जा गर्नेछन्। स्वाधीनता प्रेमी नेपालका युवाहरूले, नेपालका मजदुरहरूले, नेपालका किसानहरूले, नेपालका जनताहरूले जनता र राष्ट्रको सार्वभौम र स्वाधीनताका निम्ति सर्वोच्चता कायम गर्नका निम्ति यी संसद भवनहरू जनताले कब्जा गर्नेछ, हाम्रा युवाहरूले कब्जा गर्नेछन्, सिंहदरबारहरू कब्जा गर्नेछन्। अर्थात् यो राज्य व्यवस्थाका सबै संयन्त्रहरू नेपालका युवाहरूले कब्जा गर्नेछन्। आवश्यकता पर्यो भने नेपालका स्वाधीनता प्रेमी युवाहरू यो राज्य सत्ता र व्यवस्थालाई ध्वंस गर्नका निम्ति र नयाँ जनव्यवस्था निर्माणका निम्ति अर्को विद्रोह, अर्को युद्धका निम्ति पनि तयार छन्। यसो भन्नुको अर्थ के हो भने यस प्रतिक्रियावादी राज्य सत्ता र व्यवस्थाभित्र रहेका संयन्त्रका सब चिजहरू खोसेर तिनीहरूकै विरुद्धमा पड्काउन हामी तयार छौँ। यहाँसम्म यो आन्दोलन अगाडि बढाउन जरुरी छ र त्यही प्रकारले हामीले यसलाई बुझ्नुपर्छ भन्ने म ठान्दछु।
अबको आन्दोलन तपाईँहरूको कसरी चाहिँ अगाडि बढाउनुहुन्छ एमसिसी विरुद्ध?
आन्दोलनका दुईवटै रूपहरू हुन्छन्। ती दुईवटै रूपहरू भनेको एउटा हिंसात्मक आन्दोलन र अर्को शान्तिपूर्ण आन्दोलन। हामी के चाहन्छौँ भने नेपालका युवाहरू आज आवाज लिएर सडकमा उपस्थित भएका छन्। आवाज लिएर सडकमा उपस्थित भएका युवाहरूलाई यो राज्यले दमन गरेको छ, यो राज्यले लाठी प्रहार गरेको छ, यो राज्यले बुटले ती आवाजहरूलाई किच्ने दुस्साहस गरेको छ। यदि यसो भयो भने के नेपालका युवाहरू चुप बस्छन्?
अब युवाहरूले तरबार पो लिएर अगाडि बढ्ने हो कि?
मैले तपाईँलाई भन्दैछु, त्यसो हुँदा उनीहरू दमन गर्छन्, लाठीले दमन गर्छन् भने हामी लाठी उठाउन तयार छौँ। उनीहरू खुकुरी, भाला र खुँडाले दमन गर्छन् भने हामी त्यो उठाएर पनि लड्न तयार छौँ। यदि उनीहरू हाम्रा छातीहरूमाथि स्वाधीनताका सिपाहीहरूका छातीहरू तागेर गोली बर्साउँछन् भने हामी त्यस प्रकारको युद्धको पनि निम्ति हामी तयार छौँ। यस अनुसार आजको नेपालको क्रान्ति अगाडि बढ्छ र आजको क्रान्तिको युद्धको नीति पनि यही अनुसार अगाडि बढ्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई र यो सरकारलाई?
हाम्रो आह्वान छ जनताहरूका निम्ति कि प्रिय युवा साथीहरूको, देशभक्त नेपाली जनता र राष्ट्रहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने आजको युगमा, 21औं शताब्दीको युगमा हामी अहिले पनि हाम्रो अधिकारका निम्ति, हाम्रो न्यायका निम्ति, हाम्रो मुक्तिका निम्ति र हाम्रो स्वतन्त्रताका निम्ति लड्नु परेको छ। यसरी हेर्दा, एकातिरबाट हेर्दा यो एउटा विडम्बना जस्तो देखिए पनि यो हाम्रो निम्ति एउटा अवसर हो। हामी आफ्नो निम्ति एउटा व्यवस्था निर्माण गर्ने ठाउँमा छौँ, एउटा अधिकार, एउटा राजनीतिक अधिकार सहितको व्यवस्था स्थापित गर्ने ठाउँमा छौँ। र यो लडाइँ कुनै एउटा व्यक्तिको स्वत्वको लडाइँ होइन, यो सम्पूर्ण नेपाली जनता र राष्ट्रको स्वाधीनताको लडाइँ हो, यो मुक्तिको लडाइँ हो, अर्को नयाँ राज्य व्यवस्था निर्माण गर्ने लडाइँ हो। यस अर्थ यो लडाइँमा तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू सहभागी हुनुहोस्। देशका प्रत्येक कुनाहरूबाट, बस्तीहरूबाट, गाउँहरूबाट, हिमालहरूबाट, पहाडहरूबाट, तराईबाट यी आन्दोलनहरू अगाडि बढाउनुहोस् र प्रतिक्रियावादी दलालहरूका हेडक्वार्टरमा विस्फोट हुन तयार हुनुहोस्। निश्चित रूपमा यो आन्दोलन अगाडि बढ्दै जाँदा नेपालमा राष्ट्रिय युद्धको एउटा सम्भावना, स्वाधीनताको युद्धको एउटा सम्भावना पैदा भएको छ र स्वाधीनताको मोर्चामा भर्ती हुनका लागि म तयार रहनु पनि सम्पूर्ण नेपाली युवाहरूलाई अनुरोध गर्न चाहन्छु।